अभ्यास 2.2 पेज नम्बर 19 मा छौँ र प्रश्न नम्बर 1 मा हामीलाई सरल गर्नुहोस् भनेको छ। त्यो सरल गर्नको लागि हामीलाई केही कुराहरू थाहा हुनुपर्छ। त्यसमा ध्यान दिनुपर्ने कुराहरूमा हेरौँ। ध्यान दिनुपर्ने कुराहरू यसमा पहिला हामीले ध्यान दिनुपर्ने कुरा के हो भने कोष्ठको क्रिया गर्ने। कोष्ठमा सबभन्दा पहिला सानो कोष्ठको काम गर्नुपर्छ, त्यसपछि मझौला कोष्ठको काम गर्ने, त्यसपछि ठुलो कोष्ठको काम गर्नुपर्छ। र यो कोष्ठभित्रको काम गर्नको लागि सबभन्दा पहिला हामी भाग क्रिया गर्छौँ, भाग, त्यसपछि गुणन क्रिया गर्छौँ, त्यसै गरी जोड क्रिया गर्छौँ र अन्त्यमा घटाउ क्रिया गर्छौँ। यस्तो हाम्रो पद्धति हुन्छ। पहिला चाहिँ सानो कोष्ठको काम गर्ने, यो सिद्धियो भने मझौला कोष्ठको काम गर्ने र ठुलो कोष्ठको त्यसपछि। र यो कोष्ठभित्र रहेका क्रियाहरू जोड, घटाउ, भाग, गुणन छन् भने त्यसमा पहिला हामी भाग क्रिया गर्छौँ। भाग क्रिया सकेर गुणन क्रिया, गुणन क्रिया सकेर जोड क्रिया र जोड क्रिया सकेर घटाउ क्रिया गर्छौँ। त्यसो भएदेखि अब हामी यो समाधानतिर लागौँ। यसको समाधानमा हेरौँ। यहाँ हामीसँग 20 प्लस 5 इन्टु 3 छ। यहाँ हामीसँग ब्राकेट छैन। ब्राकेट नभएपछि अब यहाँ जोड क्रिया र गुणन क्रिया छ। जोड क्रिया भन्दा पहिला गुणन क्रिया गर्नुपर्ने हुन्छ। त्यसकारण यो 20 जस्ताको त्यस्तै सारौँ, यो प्लस पनि सारौँ र अब 5 र 3 गुणन गरौँ। 5 तिया 15 हुने भयो र अब 20 र 15 जोडौँ। 20 र 15 जोड्दा 35 हुने भयो। हाम्रो एन्सर 35 भयो। अब त्यसै गरी प्रश्न नम्बर खमा आउनुहोस्। हामीसँग 400 माइनस सानो कोष्ठ 50 इन्टु 2 दिएको छ। अब हामीले के गर्छौँ भने यहाँ सानो कोष्ठको काम गर्नु पर्यो। सानो कोष्ठमा गुणन चिन्ह छ, त्यो गुणन गर्नु पर्यो। अब 400 को 400 लेखौँ, 400 माइनसको माइनस। अब 50 र 2 गुणन गरौँ। 50 र 2 गुणन गर्दा 100 हुन्छ, 100। अब यो एउटा मात्रै सङ्ख्या आयो, त्यस कारणले गर्दा हामीले ब्राकेट हटायौँ र 400बाट अब 100 घटाउँ। 400बाट 100 घटाउँदा 300 हुन्छ। यो हाम्रो एन्सर भयो। विद्यार्थी भाइ बहिनीहरू, अब 1 को गमा हेरौँ। हामीलाई 80 प्लस सानो कोष्ठमा 20 लाई 4ले भाग गर्ने भनेको छ। त्यसकारण हामी सानो कोष्ठको काम गर्छौँ। सानो कोष्ठमा भएको काम गर्नु पर्यो पहिला। त्यसकारण यो 80 जस्ताको त्यस्तै सार्ने, 80 प्लस अब 20लाई 4ले भाग गरौँ। 20लाई 4ले 4लाई गुन्दै जाँदा 4 पञ्चे 20 अर्थात् 5 चोटि भाग जान्छ। त्यसकारण 20लाई 4ले भाग गर्दा 5 आयो, 4 पञ्चे 20। अब 80मा 5 जोडौँ। 80मा 5 जोड्दा 85 हुन्छ। ल अब यसलाई पौज गरेर सार्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, अब घमा आउनुहोस्। घमा हामीलाई 25 माइनस सानो कोष्ठमा 8लाई 4ले भाग गर्ने भनेको छ। पहिला सानो कोष्ठको काम गरौँ, त्यसकारण 25 जस्ताको त्यस्तै सारौँ, 25 माइनस अब 8लाई 4ले भाग गरौँ। 4को हामी गुणा गर्दै जान्छौँ। 4 दुना 8, दुई पटक भाग गयो, 4 दुना, दुना भएकोले 2। अब 25बाट 2 घटाउँ, 25बाट 2 घटाउँदा 23 हुन्छ। यो हाम्रो एन्सर भयो। त्यसै गरी अब प्रश्न नम्बर ङमा 50 इन्टु सानो कोष्ठमा 4लाई 2ले भाग गर्ने भनेको छ। त्यसकारण हामी पहिला सानो कोष्ठको काम गर्ने भएकोले यो 50लाई जस्ताको त्यस्तै सार्छौँ। 50 इन्टु अब 4लाई 2ले भाग गर्नु पर्यो। 2ले 4लाई दुई पटक भाग जान्छ, 2 दुना दुना भयो, त्यसकारण 2 लेखौँ, 2 दुना 4। अब 50 र 2 गुणन गरौँ, 50 र 2 गुणन गर्दा 100 हुन्छ। यो हाम्रो एन्सर भयो। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 6 मा ध्यान दिनुहोला। हामीलाई 44 माइनस मझौला कोष्ठ 4 प्लस सानो कोष्ठ 5 माइनस 2 सानो कोष्ठ र मझौला कोष्ठ बन्द गरेको छ। त्यसकारण हामी सानो कोष्ठको पहिला काम गर्ने भएकोले अरूलाई जस्ताको त्यस्तै सार्छौँ। 44 माइनस यो मझौला कोष्ठ छ, मझौला कोष्ठ सारौँ 4 प्लस। अब सानो कोष्ठमा काम गरौँ। पहिला 5बाट 2 घटाउँ, 5बाट 2 घटाउँदा 3 हुन्छ, एउटा मात्रै अङ्क यहाँ भयो, त्यसकारण यो सानो कोष्ठलाई हटायौँ र सानो कोष्ठ हट्यो। अब मझौला कोष्ठ छ। त्यसै गरी अब हामीसँग सानो कोष्ठ हटिसकेपछि अब मझौला कोष्ठ बाँकी छ। कोष्ठको काम पहिलो हामीले सानो कोष्ठको काम गरेपछि अब मझौला कोष्ठको काम गर्छौँ। त्यसकारण यसलाई हामी खुरुखुरु सार्छौँ। 44 माइनस अब मझौला कोष्ठमा 4 र 3 जोड्नु पर्नेछ। 4मा 3 जोड्दा 7 भयो। फेरि हामीसँग एउटा मात्रै अङ्क आयो, त्यसकारण मझौला कोष्ठ हामीले हटायौँ। अब 44बाट 7 घटाउने, 44बाट 7 घटाउँदा 37 हुन्छ। यो हाम्रो एन्सर हो। ल, अब यसलाई पौज गरेर सार्नु होला। प्रश्न नम्बर 1 को 6 मा हामीलाई 16 माइनस 8 मझौला कोष्ठ 17 माइनस सानो कोष्ठ सुरु 45 भागा 3 सानो कोष्ठ बन्द र मझौला कोष्ठ बन्द गरेको छ। सबभन्दा पहिला हामी सानो कोष्ठको काम गर्छौँ, त्यसकारण यी कुराहरूलाई खुरुखुरु सार्ने। 16 को 16 माइनस 8 यो मझौला कोष्ठ 17 को 17 माइनस अब 45लाई 3ले भाग गर्ने हो। 45लाई 3ले भाग गरौँ। म यहाँ रफमा देखाइराखेको छु। 3लाई 45लाई भाग गर्दा पहिला यो 4लाई हेरौँ। 4लाई 3ले भाग गर्नुपर्नेछ। एक पटक भाग जान्छ, 3 एकानी 3 र अब 4बाट 3 घटाउँदा 1 भयो, 5 को 5, 5 यो तल झऱ्यो। अब 3ले 15लाई 5 चोटि, 3 पञ्चे 15। अब हामीसँग 45लाई 3ले भाग गर्दा 15 चोटि भाग जाने रहेछ, हामी 15 लेख्छौँ। अब 45लाई 3ले भाग गर्दा 15 भयो, एउटा मात्रै अङ्क आयो, त्यसकारण यो सानो कोष्ठ हट्यो। सानो कोष्ठ हटेपछि अब मझौला कोष्ठ बाँकी छ हामीसँग। अब त्यसै गरी बराबर यो 16 माइनस 8 को 8। अब यहाँनिर हामीले मझौला कोष्ठमा 17बाट 15 घटाउनु पर्नेछ। 17बाट 15 घटाउँदा 2 हुन्छ, एउटा मात्रै अङ्क आयो। त्यस कारणले गर्दा हामी के गर्छौँ भने यो मझौला कोष्ठलाई हटाउँछौँ, तर 8 र मझौला कोष्ठको बिचमा कुनै पनि चिन्ह नभएकोले यो 8 र 2 को बिचमा हामी गुणनको चिन्ह राख्छौँ। गुणनको चिन्ह, किनकि यो 8 र मझौला कोष्ठको बिचमा कुनै पनि चिन्ह छैन, त्यसकारण हामीले गुणनको चिन्ह राख्यौँ। अब यो घटाउ क्रिया, यहाँ गुणन क्रिया, घटाउ क्रिया भन्दा पहिला गुणन क्रिया गर्नुपर्ने भएकोले हामी गुणन गर्छौँ। 16 माइनस 8 दुना 16 भयो। अब 16बाट 16 घटाउँदा 0 हुन्छ, यो हाम्रो 0, यो एन्सर भयो। त्यसै गरी प्रश्न नम्बर जमा आउनुहोस्। अब प्रश्न नम्बर 1 को जमा हामीलाई मझौला कोष्ठ सुरु गर्यो र यहाँ सानो कोष्ठ पनि सुरु, 5 प्लस 4 सानो कोष्ठ बन्द इन्टु 3 माइनस 7 मझौला कोष्ठ बन्द भागा 2 दिएको छ। हामी यसमा सबभन्दा पहिला सानो कोष्ठको काम गर्छौँ, त्यस कारणले गर्दा मझौला कोष्ठ अब सानो कोष्ठमा 5 र 4 जोड्नु पर्नेछ। 5 र 4 जोड्दा 9 भयो, एउटा मात्रै अङ्क आयो, त्यस कारण हामीले सानो कोष्ठलाई यहाँ हटायौँ। अब इन्टु 3 छ, इन्टु 3 र माइनस 7 को माइनस 7, अरूलाई त्यसै गरी सार्ने हो, मझौला कोष्ठ बन्द भागा 2। अब मझौला कोष्ठभित्र 9 र 3 गुणन गर्नुपर्नेछ र 7 घटाउनु पर्नेछ। त्यस कारणले गर्दा पहिला हामी गुणन गर्छौँ, त्यसैले यस यहाँनिर मझौला कोष्ठ रहिरहन्छ। 9 तिया 27 भयो, 27, 9 र 3 गुणन गर्दा 27, माइनस 7 को माइनस 7, मझौला कोष्ठ बन्द भागा 2। त्यसै गरी अब हामीले के गर्नु पर्यो भने 27बाट 7 घटाउनु पर्यो। 27बाट 7 घटाउँदा 20 आयो, एउटा मात्रै सङ्ख्या 20। त्यस कारणले गर्दाखेरि यो मझौला कोष्ठलाई हटायौँ। अब भागा 2 छ, भागा 2 लेखौँ। अब 20लाई 2ले भाग गर्ने हो, 2 को हामी गुणन गर्दै जान्छौँ, 2 दशम 20, 10 चोटि भाग जान्छ, 2 दशम 20, त्यस कारण यसको एन्सर 10 हुने भयो। ल, आफ्नो मोबाइललाई पौज गर्नुहोस् र यसलाई सार्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 1 को झमा आउनुहोस्। हामीलाई प्रश्न नम्बर 1 को झमा 17 माइनस ठुलो कोष्ठ मझौला कोष्ठ 25 भागा 5 प्लस 3 इन्टु 4 माइनस सानो कोष्ठ 6 प्लस 5 सानो कोष्ठ बन्द, मझौला कोष्ठ बन्द र ठुलो कोष्ठ पनि बन्द दिएको छ। सबभन्दा पहिला हामी सानो कोष्ठमा भएको काम गर्छौँ, त्यसकारण अरूलाई खुरुखुरु सार्ने। 17 माइनस ठुलो कोष्ठ मझौला कोष्ठ 25 भागा 5 प्लस 3 इन्टु 4 माइनस अब 6मा 5 जोड्नु पर्यो, सानो कोष्ठमा 6मा 5 जोड्ने, 6मा 5 जोड्दा 11 हुने भयो र हामीसँग एउटा सङ्ख्या भएकोले अब सानो कोष्ठ हट्छ र मझौला कोष्ठ आयो र ठुलो कोष्ठ। त्यसै गरी अब हामीसँग ठुलो कोष्ठ र मझौला कोष्ठ छ। मझौला कोष्ठको काम हामी गर्छौँ। त्यसमा मझौला कोष्ठमा सबभन्दा पहिला भागको काम गर्ने, त्यसपछि गुणनको, त्यसपछि जोडको र घटाउको काम गर्छौँ। यहाँ 17 माइनस ठुलो कोष्ठ मझौला कोष्ठ, अब 25लाई 5ले भाग गरौँ। 25लाई 5ले भाग गर्दा 5 पटक भाग जान्छ, 5 पञ्चे 25, पञ्चे भएकोले 5 पटक भाग गयो। अब प्लसको प्लस र यहाँ 3 र 4 पनि गुणन गर्ने भनेको छ। 3 र 4 गुणन गरौँ, 3 चौको 12 हुने भयो, 12। अब माइनस 11 छ, माइनस 11 को माइनस 11 लेखौँ र मझौला कोष्ठ बन्द, ठुलो कोष्ठ पनि बन्द। अब 17 को 17 माइनस, अब ठुलो कोष्ठको ठुलो कोष्ठ लेखौँ। अब मझौला कोष्ठभित्र हामीसँग दुईटा क्रिया छ, एउटा जोड क्रिया र अर्को घटाउ क्रिया। पहिला हामी जोड क्रिया गर्छौँ। 12मा 5 जोड्छौँ, 12मा 5 जोड्दा 17 हुन्छ, 17। अब माइनस 11 छ, माइनस 11 लेखौँ र मझौला कोष्ठ बन्द, ठुलो कोष्ठ पनि बन्द। अब हामीसँग यहाँनिर 17 माइनस, अब ठुलो कोष्ठ छ र मझौला कोष्ठ पनि छ, त्यस कारणले गर्दाखेरि हामीसँग यहाँ 17बाट 11 घटाउँ। 17बाट 11 घटाउँदाखेरि 6 हुन्छ र एउटा मात्रै डिजिट, एउटा मात्रै अङ्क आएकोले यो मझौला कोष्ठ पनि हट्यो र ठुलो कोष्ठ पनि हट्यो। अब हामीसँग 17 माइनस 6 देखियो, 17बाट 6 घटाउँदा 11 हुन्छ, जुन हामीलाई चाहिएको उत्तर हो। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 1 को यमा हेर्नुहोस्। हामीलाई 33 भागा मझौला कोष्ठ 3 प्लस सानो कोष्ठ सुरु 7 माइनस 1 सानो कोष्ठ बन्द प्लस 2 मझौला कोष्ठ बन्द दिएको छ। पहिला हामीलाई सानो कोष्ठ छ, त्यसकारण सानो कोष्ठको क्रिया गर्नेछौँ। 33 भागा 3 प्लस अब 7बाट 1 घटाउने, 7बाट 1 घटाउँदा 6 हुन्छ र प्लस 2 को प्लस 2 मझौला कोष्ठ बन्द। त्यसै गरी 33 भागा अब 3मा 6 जोड्ने र 2 पनि जोड्ने, 6मा 3 जोड्दा 9, 9मा 2 जोड्दा 11, 11 भयो। र हामीलाई यहाँ एउटा मात्रै सङ्ख्या आयो, त्यसकारण हामीले मझौला कोष्ठलाई हटायौँ। अब 33लाई 11ले भाग गर्नु पर्यो। 33लाई 11ले भाग गर्दा 11 तिया 33, तिया तिया भएकोले 3 एन्सर भयो। ल अब यसलाई सार्नु होला। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 2 मा आउनुहोस्। प्रश्न नम्बर 2 ले हामीलाई के भन्यो भने यहाँ केही प्रश्नहरू दिएको छ, त्यो व्यवहारिक समस्याहरूलाई गणितीय वाक्यमा लेख्ने। यहाँ दिएको क नम्बरको लागि गणितीय वाक्यमा लेख्ने र त्यसलाई सरल गर्ने भनेको छ। क नम्बरमा हामीलाई के भन्छ भने सीमासँग भएको 400 रुपियाँ मध्ये, सीमासँग 400 रुपियाँ थियो, त्यसमध्ये उनले 185 रुपियाँको एउटा किताब किनेर ल्याइछन्। 400 रुपियाँ थियो, 400 रुपियाँ मध्ये उनले 185 रुपियाँ खर्च गरेर किताब किनेर ल्याइन्। त्यसपछि उनको मामाले उनलाई 200 रुपियाँ दिनुभयो भने अब उनीसँग कति रुपियाँ छ भनेर सोधेको छ। अब त्यसकारण यसलाई हामीले पहिला गणितीय वाक्यमा लेख्नु पर्यो र त्यसको समाधान गर्ने हो। अब यहाँ ध्यान दिनु होला, गणितीय वाक्यमा लेख्दा, गणितीय वाक्यमा लेख्दा यसलाई हामी गणितीय वाक्यमा लेखिरहेछौँ। ध्यान दिनुहोस्, सीमासँग 400 रुपियाँ छ, उनीसँग 400 रुपियाँ छ। 400 रुपियाँमा बाट उनले 185 रुपियाँको किताब किनिन्। किताब किनिन् भनेपछि त 185 रुपियाँ पसलेलाई दिइन्। पसलेलाई दिएपछि 185 रुपियाँ यसमा के गर्नु पर्यो, घटाउनु पर्यो। जब उनले किताब किनिसकेकी थिइन्, किनिसकिन् भनेपछि यो हामीले यसलाई ब्राकेटमा राख्नु पर्यो, किनिसकिन् उनले। अब त्यसपछि के भयो भने उनले जब किताब किनेर ल्याइन् त्यसपछि बल्ल उनको मामाले 200 रुपियाँ दिनुभएको छ। 200 रुपियाँ दिएपछि उनलाई पैसा थपियो, थपिएपछि हामीले यसलाई प्लस गर्नु पर्यो, प्लस 200। गणितीय वाक्यमा लेख्दा यस्तो हुने रहेछ। त्यसो भए उनले पहिला के गरेन भने 400 रुपियाँबाट किताब किनेर ल्याएको, 185 रुपियाँको किताब किनेर ल्याएको हुनाले हामीले यसलाई सानो कोष्ठमा राखेका छौँ। यो सानो कोष्ठको क्रिया पहिला गर्नु पर्यो। अब 400बाट 185 घटाउँ, 400बाट 185 घटाउँदा कति हुन्छ हेरौँ। 10, यहाँ 0 छ, 0बाट 5 घट्दैन, यहाँबाट सापट लैजाउँ, सापट लैजाउँ, सापट लैजाँदा यो 4बाट यसमा सापट लैजाने, यहाँबाट यसमा सापट लैजाने हो। 4बाट 1 सापट लैजाँदा यहाँ 10 भयो, 10बाट यहाँ सापट लैजाँदा यहाँ 10 भयो, 10बाट 5 घटाउँदा 5। अब हामीले यहाँबाट सापट लगाएर यहाँ 10 बनाएका थियौँ, 10बाट पनि यता सापट लगेपछि यहाँ 9 भयो, 9बाट 8 घटाउँदाखेरि 1 हुने भयो। अब यहाँबाट सापट लगिसकेको हुनाले यहाँ 3 छ, 3बाट 1 घट्यो भने 2 भयो। अर्थात् किताब किनिसकेपछि उनीसँग 215 रुपियाँ बाँकी बच्यो। अब मामाले दिएको कुरालाई हामी जोड्छौँ, प्लस 200 रुपियाँ मामाले दिनुभएको थियो र 215मा 200 रुपियाँ जोड्यौँ भने 415 रुपियाँ हुन्छ। यो हाम्रो एन्सर भयो। अब उनीसँग कति रुपियाँ बाँकी बचेको रहेछ?
उनीसँग कति रुपियाँ भयो भन्दा उनीसँग 415 रुपियाँ भयो। अर्थात् सीमासँग रु 415 भयो। कति भयो त भन्दा सीमासँग रु 415 भयो। ल, यसलाई सार्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 2 को खमा हेर्नुहोस्। रचनाले एउटाको 45 रुपियाँ पर्ने 5वटा कापी, एउटा कापीलाई 45 रुपियाँ पर्ने, उसले 5वटा कापी किन्नको लागि पसलेलाई रु 500 दिए भने उनले कति रुपियाँ फिर्ता पाउँछिन् भनेको छ। अब यसको समाधानमा हेर्नुहोस्, यसलाई हामी गणितीय वाक्यमा लेखौँ। पहिला गणितीय वाक्यमा लेख्दा उनीसँग भएको रुपियाँ भनेको 500 रुपियाँ हो। उनीसँग 500 रुपियाँ थियो। 500 रुपियाँ उनले पसलेलाई दिइन् र उनले के गरिन् भने एउटा कापीको 45 रुपियाँ पर्ने 5वटा कापी किन्नु पर्ने थियो। पसलेले त्यो 5वटा कापी जुन 45 रुपियाँ पर्ने छ त्यो पैसा त लिन्छ, लिएपछि त्यो पैसा उनको पैसाबाट घटाउनु पर्यो भने कतिवटा कापी लिने हो? 5वटा कापी लिने। र कति रुपियाँ पर्छ एउटा कापीलाई? एउटा कापीलाई 45 रुपियाँ पर्छ भने 45 इन्टु 5, एउटा कापीलाई 45 रुपियाँ पर्छ र उनलाई चाहिएको 5वटा कापी हो, त्यसकारण 45 इन्टु 5 हुने भयो। र उनले दिएको रकम 500 हो। 500 मध्येमा यति रकम 45 र 5 गुणा गरेर आउने रकम चाहिँ पसलेले लिने भएकोले हामीले 500बाट 45 इन्टु 5 घटाउनु पर्यो। अब यसको समाधानतिर लाग्यो। अब 45 र 5 हामी गुणन गर्छौँ। 45 र 5 गुणन गरौँ। 5 पञ्चे 25 को 5 हातमा लाए 2, 5 चौको 20, 20मा 2 जोड्यो भने 22। अब ध्यान दिनु होला, 500 को 500, पहिला हामी यहाँ घटाउ र गुणन क्रिया छ, पहिला हामी गुणन क्रिया गर्छौँ, माइनस 225 भयो। 5 र 45 गुणन गर्दा 225। अब 500बाट 225 घटाउनु पर्यो, 500 225। हेर्नुहोस् त, यो 0बाट 5 घट्दैन, सापट लैजाने, सापट लैजाँदाखेरि 5बाट यहाँबाट सापट लैजाने हो, 5 यहाँबाट यहाँ सापट लैजाँदा 10 भयो, 10बाट यहाँ एउटा एक सापट लैजाँदा यहाँ पनि 10 भयो, 10बाट 5 घटाउँदा 5। अब यहाँबाट हामीले 10 भएको थियो, यहाँबाट यता सापट लैसकेका छौँ, अब यहाँ 9 बच्यो, 9मा 2 घटाउँदा 7। यहाँबाट पनि हामीले 1 यता सापट दिइसकेका छौँ भने यहाँ 4 भयो, 4बाट 2 घटाउँदा 2 हुने भयो, 275। अर्थात् अब उनले कति रुपियाँ फिर्ता पाउने रहेछन् भन्दा उनले फिर्ता पाउने रकम भनेको 275 रुपियाँ फिर्ता पाउने रहेछन्। त्यसकारण रचनाले रु 275 फिर्ता पाउँछिन्, उनले फिर्ता पाउने रकम भनेको रु 275 हो। ल, यसलाई मोबाइल पौज गरेर सार्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, 2को प्रश्न नम्बर 2 को गमा हेर्नुहोस्। हामीलाई के भनेको छ भने विदुषाले आफ्नो जन्मदिनको अवसरमा प्रति प्याकेटमा 25 वटाका दरले 4 प्याकेट र खुला 20 वटा चक्लेट किनिन्। एउटा प्याकेटमा 25 वटा चक्लेट हुने रहेछ। उनले 4वटा त्यो 25 वटा चक्लेट हुने, एउटा प्याकेटमा 25 वटा चक्लेट हुने 4वटा प्याकेट किनिन् र थप पुग्दैन कि भनेर थप 20 वटा चक्लेट पनि किनेछन्। उक्त चक्लेट मध्ये, त्यो चक्लेट मध्ये उनले 30 वटा चक्लेट चाहिँ आफ्नो परिवारमा भनेको आमा बुवा भाइ बहिनीहरूलाई बाँडिन् र अब उनीसँग कतिवटा चक्लेट बाँकी छ भनेर सोधेको छ। पहिला यसलाई हामीले गणितीय वाक्यमा लेख्ने हो, त्यसपछि यसलाई हामीले सरल गर्ने हो। ध्यान दिनुहोला, उनले किनेको भनेको चारवटा प्याकेट हो। त्यो चारवटा प्याकेटमा एउटा प्याकेटमा 25वटा हुन्छ। ध्यान दिनुहोस्, 25वटा चक्लेट हुने, उनले एक प्याकेटमा 25वटा चक्लेट हुने चारवटा प्याकेट किनिन्, चारवटा प्याकेट, ध्यान दिनुहोस्। र फेरि 20वटा चक्लेट पुग्दैन कि भन्ने जस्तो लागेर उनले 20वटा चक्लेट किनिन्, भनेपछि यसमा थप्नु पर्यो, 20वटा चक्लेट थप्नु पर्यो, 20 चक्लेट थपौँ। अब त्यसपछि उनले के गरिन् भने 30वटा चक्लेट चाहिँ बाँडे, बाँडेपछि त यसबाट घट्ने भयो, त्यसमा माइनस 30 गरौँ। र अब यसलाई तपाईहरूले सजिलोको लागि यसलाई ब्राकेटमा राख्न पनि सक्नुहुन्छ। यसरी 25 इन्टु 4 र 20वटा यो पहिला काम भएको हो। उनले के गरेन भने एउटा प्याकेटमा 25वटा चक्लेट हुने चारवटा प्याकेट किनिन्, फेरि उनले 20वटा चक्लेट थपेकी छिन्। यो उनले चाहिँ सँगै यो काम गरेको हुनाले यसलाई सानो ब्राकेटमा राखियो। र जब उनीसँग टोटल चक्लेटहरू भए त्यो चक्लेटमा 30वटा चक्लेट उनले बेचिन्, त्यसलाई हामीले 30लाई पछाडि राख्यौँ। नत्र भने तपाईँ यो सानो कोष नराखेर सिधै गर्न पनि सक्नुहुन्छ, किनकि हामीलाई गर्नुपर्ने पहिला गुणन क्रिया हो, स्पष्ट छ, जोड क्रिया, त्यसपछि जोड क्रिया पनि स्पष्ट र घटाउ क्रिया पनि स्पष्ट नै छ। अब 25 र 4 गुणन गरौँ, 25 चौको 100 हुन्छ, 100 प्लस 20, त्यसपछि माइनस 30, 30वटा चक्लेट उनले बाँडेकी थिइन्। अब 100मा 20 जोड्दा 120 माइनस 30। अब यहाँनिर 100 र 20 जोड्दा 120 भयो, यहाँ एउटा सङ्ख्या आयो, त्यसकारण हामीले सानो कोषलाई हटायौँ। यहाँनिर 100 र 20 पनि थियो जोडमा, त्यसकारण सानो कोष थियो भने यहाँ एउटा सङ्ख्या भएकोले सानो कोष हामीले हटायौँ र माइनस 30को माइनस 30, 120बाट 30 घटाउँदा 90 हुन्छ। उनीसँग अब कतिवटा चक्लेट बाँकी छन् भन्दा उनीसँग अब 90वटा चक्लेट बाँकी छन्। उनीसँग अब 90वटा चक्लेट बाँकी छन्। यसरी यो व्यवहारिक समस्याहरूलाई हामीले गणितीय वाक्यमा लेखेर सरल गर्न सक्छौँ। यसलाई सार्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, आजलाई हाम्रो यो क्लास यति नै। भोलि फेरि अर्को भिडियो लिएर म आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।